सबैजनालाई है। आजको भिडियो अब थाहा पाइहाल्नुभयो होला अहिलेको भिडियो होइन, मैले खानाहरू बनाउनु आँटेको होइन। आज म बनाएर चाहिँ देखाउँदिनँ, मैले खानाहरू चाहिँ अब यसरी बनाउँदैछु भनेर रेडी चाहिँ गरेको छु हो। आज चाहिँ यो उसिनेको आलुको सब्जी बनाउनु आँटेको हो। र उसिनेको आलुको अब होइन इन्ग्रिडियन्ट्स चाहिँ अब मरमसला चाहिँ के के लाग्दो रहेछ होइन त्यो बताउँदैछु। सौँफ पाउडर, जिरा पाउडर, चिल्ली पाउडर, धनियाँ, हिङ पाउडर हो, गरम मसला, ब्ल्याक पेपर, कसुरी मेथी हो, आमचुर हो, लास्टमा गएर धनियाँ हो। पड्काउनुको लागि चाहिँ यहाँ छ हरियो खोर्सानी, अन्त यो अदुवा, अन्त यो के तेजपत्ता हो। यो लगाएर चाहिँ आलुको सब्जी बनाउने हो। आलुको रेसिपी हेर्नु, यो चाहिँ बोजूको नोटबुक है। यहाँबाट चाहिँ मैले आज हेरेर चाहिँ आलुको सब्जी बनाउनु पर्ने। आलुको सब्जी बनाउन हामीलाई कस्तो सुविधा हुन्छ घरमा है, ओल्ट्याङ पल्ट्याङ गरेर आलुको सब्जी कति छिटो बनिन्छ, मिठो न मिठो। यहाँ हेर्नु यसरी रेसिपी यो सबै। यो डो देख्नुहुँदैछ नि, आँटाको डो, यो चाहिँ पुरी बनाउन आँटेको मैले हो। यसको लागि नै मेहनत छ है। हामीले जस्तो आँटा पानी हालेर मुसेको जस्तो पुरी होइन नि, यो पनि कालो दाल पिसेर हो, आँटा, सुजी, घिउ, कसुरी मेथीहरू हालेर चाहिँ यो डो बनाएको पुरीको लागि। यो पनि बोजूको बेदमी पुरी भन्दो रहेछ यसलाई, बेदमी पुरी। यो पनि बोजूको रेसिपी हो। बोजूले आज योबाट उसको नोटबुकबाट मलाई हेरेर बना भनेको थियो नि त, त्यसै कारण बनाउनु आँटेको। अनि यहाँ हेर्नुहोस्, यो खिचडीको लागि फेरि रेडी गरेको कसुरी मेथी लाउनुपर्छ यो खिचडीमा पनि हो। यहाँ हेर्नु भेजिटेबल्स, कडी पत्ता हो, यो चामल अलिकति भिजाइराखेको छु हो। यो चाहिँ यो खिचडीको लागि। दही पनि जमाउनु लगाइरहेको छु मैले। यहाँ हेर्नुहोस् है, दही पनि घरमै जमाइदिन्छु नि त यसरी। त्यति मात्रै नभएर यहाँ हेर्नुहोस् है, बिहानको लागि मैले यो कालो दालै यसरी पिस्दैछु। वडा खाने अरे बिहान हो। बडा भनेको त सुधा बडा होइन, वडा भन्छ। अन्त वडाको लागि चाहिँ यसरी कालो दाल पिस्दैछु हो। र अब चाहिँ म खानाहरू बनाउनु नै लागेँ हो। यता 7 पनि नागिसक्यो हो। नानीले गर्दाखेरि 9 बजी अगाडि खानाहरू बनाइसक्नुपर्छ नि त। अन्त मलाई अस्ति एकजना बहिनीले पनि भन्दै थियो नि त छुट्टी निस्किँदा, भाउजू खानाहरू बनाएको लाउनु ल भन्दै थियो हो। त्यसै कारण चाहिँ अब होइन कोही कोही बेला अब खानाहरू बनाएको नै लाउँदैछु नि त। र मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला होइन, सेयर पनि गरिदिनुहोस् होला है सबैजनाले।